भीमसेनमा बाबु दुईजना रहेछ, हो कि होइन?
हो। राष्ट्रपतिको हो कि राजाको परिवारबाट हो?
तपाईँलाई अहिले पसिना कतापट्टि आएको हो? पसिनालाई त कपासले पुछेर ल्याएर यहाँ क्षेमा पूजा गर्यो भने शान्त हुन्छ भन्छ त।
अगाडि थोरै अगाडि सर्ने मात्रै।
मन्त्र भन्नु पर्यो एकछिन ध्यानमा नबजाइदिनु। गुरु बोलाउँदा मन्त्रले चाहिँ भनिदिनु अलिक प्रश्न बुझिन्छ जनताले।
मेरी गोरो नमरियो
म मिल्दैन नि त। त्यो नबजाइकन मिल्दैन। शक्ति
ए
गोरो तपाईँको शिरमा किन पसिना बगेको बगे भयो
रक्सी हो,
बाबु
हुँदैन त्यो, रक्सी हो, हुँदैन त्यो, जुठो हुन्छ।
ए रक्सी
बाबु राजा
त्यो जुठो कहाँ आउँछ त? त्यो त जुठो हुन्छ नि त्यो बेला।
किन पसिना आउँछ मेरो शिरमा?
भइहाल्यो नि त। आइसक्नु भयो। ओ आरसिपी आइसक्नु
बाबु राजा
आयो रक्सी छैन मागे।
बाबु राजा काली म दोलखा दिनेश्वर बोलेको।
मेरो पसिना आउँछ उसमा भन्ने भनिसक्यो।
दिनेश्वर हो रे क्या।
मैले भनेको भनेको श्याम श्याममा घटना भएको छ।
ओ त्यहाँ भनेपछि चाहिँ धन
हेर न बाबु राजा काजी, म बाबु राजा कैलाशरमा तापुले जाँदाखेरि एउटा पुलिन पड्काइदिएको घुमेर आउँदामा हस्तको सुरमा पसिना आउँदाखेरिमा मैले यो दाउर दाउर्दै जहाज पड्काइदियो मन्त्री बसेर गएको हो कि होइन?
हो गुरु,
बाबु राजा काजी, मेरो बाबु राजा 72 सालमा पनि पसिना आएको थियो। वैशाख महिनाको माघ बाबु राजा पसिना आयो। वैशाख महिना 12 गतेको श्याममा कुइतर आउँछ भनेको भूकम्प पनि आयो। हेर न बाबु राजा, म राजा सरकारको हातबाट पूजा थाप्न भएर पसिना रोकेको थियो।
आइरा बेबी, आइरा बेबी।
हो गुरु।
पञ्चबाजा छोकी नरसिंह छोकी बाबु राजा पञ्चबाजा न्यु पूजा उद्यापन गरेर राजा श्री सरकारको हातबाट पूजा थापेर पसिना रोक्यो।
बाबु राजा यो सालमा पनि खतरा नाकमा छ। माघ मसन्तसम्म, माघ मसन्तसम्म हेर्दै जाऊ के के होला, कसो होला। मैले भनेको त कहिलेसम्म फेर ठिक ठिक ठाउँमा आएको छ है, ठाउँ ठाउँमा घटना भएको छ। फेर बाबु राजा काजी फेर अबको माघ मसन्तसम्म हाम्रै देशमा लडन्त सुरु हुन्छ। सरकार दुरुस्त हुँदै आउँछ है।
बारम्बार गुरु किन पसिना आइरहेको हो तपाईँलाई भनिदिनु पर्यो।
हेर्दै जाऊ बाबु, यो भगवानको वितल भएको छ है। भगवानलाई वर्षको एकचोटि राजा गएर पूजा स्थापना गर्नु पर्छ भनेको छ है। बाबु हेर बाबु, यो भगवानको पसिना बगेकै बगेकै भएको भने यो संसारले ध्वस्त होला है।
राष्ट्रपतिले गर्दा हुँदैन गुरु, भनिदिनु पर्यो।
बाबु वर्ष दिन दिनसम्मको खतरा छ है। म त केही भन्न सकिँदैन है।
राजाको सट्टामा राष्ट्रपतिले गर्दा हुन्छ कि हुँदैन गुरु पूजा?
दोलखा दिन्छु यो राष्ट्रपतिले पूजा गरेको देखि अलि अलि पसिना
गुरु के भयो?
पानी हालिदिनु हातमा।
ढाडमा पानी
आगो छ त्यसले हुँदैन।
के गर्नु पर्यो गुरु?
पूर्वै बाटो जगाइल्यौ है, पश्चिमै बाटो जगाइल्यौ, उत्तरै बाटो जगाइल्यौ, दक्षिण बाटो जगाइल्यौ, आकाशै बाटो जगाइल्यौ, पटालै बाटो जगाइल्यौ।
पानी हाल, पानी
महापति महाकाली माई लक्ष्मी गुरु, माई लक्ष्मी गुरु लक्ष्मी जगत मातालाई साड मारिकन आकाश काली गुरु आमा, पाताल काली गुरु
ओइ पानी हाल, पानी हाल न।
पानी हाल।
आमा, वज्र काली गुरु आमा, सङ्घ काली रक्त काली चन्दन काली व्रत जोग्नी खर्ग जोग्नी आमा हलाई साथमा लिकन औँसै जगाइल्यौ है, पौसै जगाइल्यौ, कलेजो जगाइल्यौ है, हान्ड्रे जगाइल्यौ।
यता बत्तीमा पर्ला।
औ औ औ
के भएको? के भयो?
मेरो फोन चार्ज राखिदिनु है
यहाँ एउटा बिटल भयो के, यहाँ एउटा मिस्टेक भयो
दाइ। दादा हेलो, स्क्रिनमा चार्ज राखिदिनु न।
को हामीबाट कि तपाईँबाट?
बिरामीबाट।
ए तिमीबाट मिस्टेक भयो।
यहाँ उता बस्न,
गएर एकछिन चुप लाएर त्यहाँ साइड लगाइदिनु।
म भने नि मलाई किन यता बोलाएको अघि त?
खुट्टा पछा।
मेरो फोन चार्ज राखिदिनु न।
ठेट नबोल्नु न यार।
यो कति भइसक्यो।
पानीको पानी छुट्याएर आऊ। के भयो? दोलखा भीमेश्वरमा पसिना किन आएको? धुसको टुल पानीको पानी छुट्याएर लिएर आऊ। के भएको हो? दोलखा भीमेश्वरमा पसिना आएपछि बारम्बार घरि प्लेन दुर्घटना हुने, घरि भूकम्प चल्ने, के भएको? अल्लाहले तेलाले पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार कुल्या चार किला भूमि छोडी फेरिकन आकाश धरती फोरिकन चालेर खोजेर ल्याउ त। बोल भन्नुहोस्।
हेर अब राजा काजी सारा देशमा एउटा गुरु छ है बाबु। गुरुले भनेको जति सबै भइरहेछ। एउटा गुरु पुरेत पाठ गर्ने निस्केको छ है दोलखा भीमसेनमा बाबु दुईजना रहेछ। हो कि होइन?
हो हो
हो कि होइन? त्यहाँ गुरुहरूले भनेको जति भइरहेछ है, त्यहाँ जे जे भने त्यही त्यही भइरहेछ।
भइरहेछ।
अनिष्ट हुन्छ भनेको अनिष्ट पनि भइरहेछ। यो दिनमा खतरा हुन्छ भन्छ, त्यो दिनमा
क्षमा पूजा गरेको त्यहाँ क्षमा पूजा गरेको मिस्टेक भएको हो।
हेर अब त म केही भन्न सकिँदैन है, म केही भन्न सकिँदैन।
दोलखा भीमसेनलाई कसरी क्षेमा पूजा गर्नुपर्छ गुरु भनिदिनु पर्यो।
हे
कसरी पूजा राजा गर्नुपर्छ पठाइदियो।
राष्ट्रपतिको हातबाट पूजा स्थापना,
राष्ट्रपतिको हो कि राजाको परिवारबाट हो?
हे राजा राष्ट्रपतिको बाटो पूजा भनेको छ है, देशभरिको जाति जातिहरूले भनेको छ है।
ल।
गुरु तपाईँलाई अहिले पसिना कतापट्टि आएको हो?
मलाई दाहिने साइडबाट आएको छ, दाहिने साइडबाट मेरो दाहिने साइडबाट, र कहिले दाहिने साइडबाट, कहिले निधारमा, कहिले बाहिने साइडबाट आउँछ। राजा वर्ष दिनको वर्ष दिनको वर्ष दिनको दायाँ बायाँबाट आउँछ मलाई। दाहिने देब्रे बाटो पसिना आयो भने केही न केही हुन्छ भन्छ। बाबु राजा
पसिनालाई त कपासले पुछेर ल्याएर यहाँ क्षेमा पूजा गर्यो भने शान्त हुन्छ भन्छ त। तपाईँलाई अहिलेसम्म पसिना पुछेको छैन गुरु?
बाबु राजा भगवानको साथमा गएर यो पसिना पुछेर हुँदैन, भगवानको साथमा गएर यो पसिना पुछ्नु पर्छ है बाबु राजा।
भाँडोलाई दिनुपर्ने हो गुरु।
भगवानलाई पूजा उही गएर गर्न पर्छ बाबु राजा काजी।
के के पूजा गर्नुपर्छ भनिदिनु पर्यो गुरु।
हामीले बाबु राजा चोखो पूजा भने शीतल परेको छ। बाबु राजा गाई यो भगवान त सत्यको भगवान रहेछ हे बाबु। भगवानलाई त बाबु एकदम नराम्रो छ है, बोलाउ के नबोलाउ बाबु। यहाँ पसिना पुछेर ल्याएर के पूजा होला, भगवानको पौमा गएर पूजा राजा स्थापना गर्यो भने भगवानलाई आनन्द हुन्छ।
हामीबाट के गल्ती भएर अघि तपाईँ लड्नु भएको गुरु भनिदिनु पर्यो
हे म बाबु
कि राजाबाट राष्ट्रपतिबाट?
दोलखा भीमेश्वरलाई शीतल भएर जलेको हो। दोलखा भीमेश्वर भगवानलाई कति अपर भयो, त्यति अपर परिरहेछ देशभरि नै। कहिले कता दुर्घटना, कहिले कता दुर्घटना भएको छ है।
हो गुरु हो।
मलाई शीतल पर्ने मात्रै भएको होइन, शीतल सारा बाबा राजा काजे दामी झाँक्रीहरूलाई शीतल परेको छ।
अब यो सालमा केही अनिष्ट हुने सङ्केत छ कि छैन गुरु भनिदिनु पर्यो।
हे बाबा राजा यो भगवान त हे प्रभु माता, म भगवानको बारेमा भन्यो भने बाबु राजा देशभरिलाई खतरनाक पार्छ। बोल्यो त बाबा तिन शब्द।
अहिलेको सरकार अब के हुन्छ सर गुरु भनिदिनु पर्यो।
त्यहाँ बाहिरबाट उठाएर लिएर जाऊ।
को
तपाईँलाई भने होइन, त्यहाँ हाम्रो छुट्टै हो कि त्यहाँ बाहिर बसिरहेको छ, उठाउनु पर्ने चिज त्यहाँबाट भित्र आउन सकेको छैन, त्यहीँ गएर बाहिरबाट उठाएर आउँछौ।
को बसेछ गुरु बाहिर?
पूर्व कालो वीर, पश्चिम रातो वीर, उत्तर सेतो वीर, दक्षिण जल्ला वीरलाई छोडेर जाऊ, उडेर जाऊ। छोडेर यति पुरी जाऊ, फेरि जाऊ। पूर्व कालो वीर, पश्चिम रातो वीर, उत्तर सेतो वीर नजाऊ। दक्षिण जल्ला वीरलाई जसलाई त्यसलाई राजा, न्यु राजा, न्यु रानी, कालो राजा, कालो रानीहरूलाई उठाएर ल्याऊ।
ओइ नजा, देउता आएको बेला किन वीर बोलाउनु भएको तपाईँले?
हे राव राजा, देउता आएको होइन, भगवान दक्षिणकालीका आमाको वीरलाई बोलाएको हो। किन भन्दाखेरि हामीले पनि वीर मनाउने गरेको छौँ, तर हामीले अरूले जस्तो अरूलाई फाल्ने छोड्ने काम नलाउने एन वीर होइन, हाम्रो वीर छुट्टै हुन्छ। किन भन्दाखेरि वीरलाई बुझाउनु पर्यो, तर यो साउन महिनामा बुझाउन नमिल्ने कारणले गर्दाखेरि मनाइ गुनाइ गर्नलाई चोखो निदो पूजा राजा दिनलाई बोलाएको हो।
दक्षिण दोलखा भीमसेना पसिना आउँदा पनि यो साउन महिनामा चाहिँ पूजा गर्न नमिल्ने भएको भन्छ त, के हो गुरु?
हे बाबु राजा, चोखो निदो पूजा चल्छ साउन महिनामा, चोखो निदो पूजा चल्छ, भोलि मात्रै चल्दैन। किन भन्दाखेरि भगवान सबै भगवानहरू व्रतका रूपमा बस्ने गर्छ साउन महिनामा।
दोलखा
कुनै पनि मन्दिरमा अहिले साउन महिनामा बलि खाएको छ?
भीमसेना बलि नै चढाउनु पर्ने हो त?
बलि चलाउनु मिल्दैन साउन महिनामा।
होइन, पछि पसिना नरोकेपछि
हे बाबु राजा, दोलखा भीमेश्वरलाई कालो बोकाको बलि, रातो भालेको बलि दिएर केही पनि हुनेवालामा छैन बाबु राजा।
के गरी पसिना रोकिन्छ?
त्यहाँ पूजा गर्ने पुजारीले नै पूजा राजा गल्ती गर्यो भने देशमा अनिष्ट हुन्छ। किन भन्दाखेरि दोलखा भीमेश्वर भनेको श्री नेपाल सरकार, श्री नेपाल सरकारको पालादेखि पूजा राजा गरिँदै आएको भीमसेन महाराज हो।
अहिले ज्ञानेन्द्र सरकारले पूजा गर्दैछ
दोलखा भीमेश्वर भनेको पाँचै भाइ मिली, पाँचै भीमसेन मिली नाङ्ला बुट फाल्ने भीमसेन राजा, भीमसेन रानी हो। नाङ्ला बुटलाई पनि बोलाउने बेलामा झाँक्रीले घरमा पूजा राजा गर्ने बेलामा राम्रोसँग पूजापाठ दिएन भने केही एउटा घरमा माथि भुइँचालो चल्छ। अहिलेसम्म तपाईँले सुनेकै होला।
हो गुरु हो,
जुनसुकै झाँक्री होस् या माटा होस्, यिनीहरूले पूजा राजा गर्ने बेलामा दोलखा भीमेश्वरलाई बोलाएर राम्रोसँग पूजा राजा दिन सकेन भने त्यो घरभित्र झाँक्री हुँदाखेरि नै भुइँचाला चल्ने गर्छ।
तपाईँ दोलखा भीमसेन हो होइन